म परशुराम कुमार सोनी फेरि तपाईहरुको समक्ष म के लिएर उपस्थित भइसकेको छु, एसईई इक्जामिनेसनमा सोधेको क्वेसनहरू लिएर तपाईहरुको समक्ष फेरि म के भएको छु, उपस्थित भएको छु। र त्यो क्वेसन नम्बर 9 को लगभग लगभग हामी सबै कुरा सकाइदियो है। क्वेसन नम्बर 9 कति नम्बरको लागि थियो, त्यो 5 नम्बरको लागि, 6 नम्बरको लागि थियो, त्यो सब सकाइसक्यो हैन। अब हामी कति नम्बर क्वेसनको लागि जान्छौँ, क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 जुन छ केबाट हो, राइटिङ पार्टबाट हो। केबाट हो? राइटिङ पार्टबाट आउँछ। क्वेसन नम्बर 5 राइटिङ पार्ट हो है। राइटिङ पार्टको 1 मा आउँछ है। राइटिङ पार्टको 1 मा, नम्बर 1 मा, राइटिङ पार्टको 1 मा। अब राइटिङ पार्टको यहाँ दुईटा राइटिङ पार्ट हो, एउटा गाइडेड राइटिङ हुन्छ र एउटा फ्री राइटिङ हुन्छ। Guided writing and free writing दुईटा किसिमको राइटिङ हुन्छ। त पहिला हामी केमा छौँ, गाइडेड राइटिङमा हो। केमा हो? हामी गाइडेड राइटिङमा छौँ। गाइडेड राइटिङलाई हामी पहिला हेर्छौँ। गाइडेड राइटिङ मोस्टली के छ, क्वेसन नम्बर 5 मा गाइडेड राइटिङबाट सोधिएको छ। त्यसलाई पहिला हामी के गर्छौँ, सोल्भ गर्छौँ। र यो क्वेसन के छ, सोधेको क्वेसन हो है। 2081 सालमा यो क्वेसन सोधेको थियो, एसईईमा 81 सालमा सोधेको क्वेसन। यो कति मार्कको लागि हुन्छ? अल टुगेदर 5 मार्कको लागि हुन्छ। कति मार्कको लागि हुन्छ? 5 मार्क्स है। यो कति मार्क दिन्छ हामीले? 5 मार्कको लागि यो क्वेसन सोधिन्छ। र यो क्वेसनमा के के गर्नुपर्छ हामीले, म्याक्सिमम के गर्छ हाम्रो इन्स्ट्रक्सन, डाइरेक्सन, यो सबै सोध्ने खालको हुन्छ है। पहिला हुन्छ डाइरेक्सन अथवा इन्स्ट्रक्सन, डाइरेक्सन अथवा इन्स्ट्रक्सन, इन्स्ट्रक्सन है, इन्स्ट्रक्सन, डाइरेक्सन अथवा इन्स्ट्रक्सन। त्यसपछि हुन्छ रेसिपी पनि हुन्छ, रेसिपी है, रेसिपी हुन्छ, रुल्स एन्ड रेगुलेसन हुन्छ, रुल्स एन्ड रेगुलेसन्स है। यो सबै कुरा सोध्छ। के गर्छ, कति नम्बर, क्वेसन नम्बर 5 मा। त क्वेसन नम्बर 5 मा हामी यो सब कुरा के गरिरहेछौँ, सोल्भ गर्न गइरहेको छौँ है। यही सोल्भ गर्न गइरहेको छौँ। क्वेसन नम्बर 5 कति मार्कको लागि हुन्छ? क्वेसन नम्बर 5 मा 5 मार्कको लागि हुन्छ है। अब यो के गर्ने हो, हाम्रो क्वेसन नम्बर 5 जब हामी सोल्भ गर्न जान्छौँ त्यसमा के गरेको हुन्छ, केही आउटलाइनहरू दिएको हुन्छ है। जस्तै रेसिपीको लागि पनि भन्छ भने आउटलाइन दिएको हुन्छ, केही कुनै बेला आउटलाइन दिएको हुँदैन। अब रुल एन्ड रेगुलेसनको लागि पनि जान्छौँ हामी त के गर्छ, त्यहाँ आउटलाइन दिएको हुन्छ। आउटलाइन जब दिएको हुन्छ हामीलाई के गर्नुपर्ने, आउटलाइन फलो गरेर के गर्नुपर्छ, लेख्नुपर्छ है। अब रुल्स एन्ड रेगुलेसन गर्दाखेरि है हामीहरूले जस्तै यहाँ एउटा क्वेसन लेखेको छ, write a set of rules and regulation for the visitors of a library। यहाँ टपिक के भयो, यहाँ लाइब्रेरीको बारेमा है, लाइब्रेरीको बारेमा लेख्नु पर्ने हो। के को रुल एन्ड रेगुलेसन लेख्नु छ, भिजिटर्स। जस्तै हामी कुनै लाइब्रेरीमा जान्छौँ या स्कुलको, स्कुल हलको या स्कुल रुमको, क्लासरुमको केही न केही रुल हुन्छ, कुनै अफिसको, कुनै अर्गनाइजेसनको केही रुल एन्ड रेगुलेसन हुन्छ, नियम कानुन हुन्छ। त्यही नियम कानुनले के गर्छ, त्यो चल्ने गर्छ। त्यही रुल एन्ड रेगुलेसन के गर्नु छ, यहाँ लेख्नुपर्ने हो। अब यसको लागि हेरौँ त पहिला आउटलाइन के दिएको छ, कति वर्डमा लेख्नुपर्ने हामीलाई, 100 वर्डमा। कति वर्डमा लेख्नु छ, 100 वर्डमा है। अब write it in about 100 words using the following clues। अब फ्लोइङ क्लुज भनेको भन्दाखेरि यो सबै दिएको छ आउटलाइनहरू, के दिएको छ, आउटलाइन दिएको छ। यो आउटलाइन पढ्नुहोस् अनि आउटलाइनको थ्रु हामीले के गर्नुपर्ने हुन्छ, यहाँ लेख्नुपर्ने हुन्छ। अब दिएको छ लाइब्रेरी ओपन हुने, बन्द हुने, मेम्बरसिपको बारेमा हैन, म्याक्सिमम बुक कतिवटा लिन सकिन्छ, रिटर्न कहिले हो हैन, अथवा फाइन ओभर ड्यु, ओभर मतलब बढी दिनसम्म त्यो बुकलाई लग्यो राखियो भने, जस्तै एउटा फिक्स डेट हुन्छ, एक हप्ताको लागि, 2 हप्ताको लागि हैन, त्यस्तो खालको फिक्स डेट दिएको हुन्छ। त्योभन्दा बढी राखियो भने त्यसको ड्यु फाइन पनि के गर्नुपर्ने हुन्छ, हामीले पे गर्नुपर्ने हुन्छ। त्यो सबै कुराले गरेर के गर्नुपर्ने हुन्छ, हामीले रुल एन्ड रेगुलेसन लेख्नुपर्छ। अब रुल एन्ड रेगुलेसन लेख्दाखेरि हामीले म्याक्सिमम यहाँ कुनै भनेको हुँदैन कि तपाईँ यति गर्नु या त्यति गर्नु। कति वर्डमा भनेको छ, 100 वर्डमा भनेको छ। कति वर्डमा, 100 वर्डमा। अब 100 वर्डमा यसले हामी के गर्नुपर्ने हुन्छ, सकाउनुपर्छ। त्यो मेबी हुनसक्छ। अब रुल एन्ड रेगुलेसन लेख्दाखेरि हामीले के गर्नुपर्ने हुन्छ, एउटा ध्यान दिनुपर्ने कुरा, अब हामी त्यसलाई नम्बरिङ पनि गरेर के गर्न सक्ने हो, लेख्न सक्ने हो। के गरेर, नम्बरिङ पनि गरेर लेख्न सकिन्छ। जसरी 1 2 हैन, 1 2 3 4 5 यसरी नम्बरिङ पनि गरेर लेख्न सकिन्छ, अथवा ABCD गरेर पनि लेख्न सकिन्छ हैन, यसरी गरेर लेख्न सकिन्छ, अथवा रोमन अङ्क पनि युज गरेर लेख्न सकिन्छ हैन, यो पनि लेख्न सकिन्छ है, यसरी पनि लेख्न सक्ने हो। जुन तरिका तपाईलाई राम्रो लाग्छ त्यो यो नम्बरिङको लागि है लेख्न सक्ने हो।
अब यसको लागि केही रुल एन्ड रेगुलेसनहरू पनि हुन्छ। बिना रुल एन्ड रेगुलेसनको यो लेख्न एकदम गाह्रो हुन्छ हामीहरूलाई है। के हुन्छ? एकदम गाह्रो हुन्छ बिना रुल एन्ड रेगुलेसनको। त रुल एन्ड रेगुलेसनको कुरा गर्दाखेरि धेरैचोटि हामीहरू यो सबैको रुल एन्ड रेगुलेसन पढिसकेछौँ। अब तपाईँले कुनै रुल एन्ड रेगुलेसन जसरी strictly prohibited, not allowed, strongly not allowed होइन, यो सबै के गरेर फोरबेड, मनाही छ, यो सबै के गरेर युज गरेर के गर्न सकिन्छ, लेखिन्छ। Gerund plus ING, is, am, are गरेर पनि के गर्न सक्नुहुन्छ, लेख्न सकिन्छ। जस्तै अब त्यो सबैको लागि जस्तै मानौँ मलाई लेख्नु छ यहाँ you are not allowed, you are not allowed मतलब भन्दाखेरि सब्जेक्ट प्लस आर अथवा इज। अब कसको हिसाबले हुन्छ? यहाँ सब्जेक्ट जुन हुन्छ त्यस हिसाबले। Not allowed, not allowed मनाही छ। अब टु प्लस भर्ब वान गर्ने, to do this one, to do that one, यस्तो खालको गएर के गर्नुपर्छ हामीहरूले लेख्नुपर्ने हुन्छ। अब हामी के गर्छौँ, यसमा जुन रुल एन्ड रेगुलेसन लेखेको छ त्यो रुल एन्ड रेगुलेसन हामी के गर्ने हो, हेर्ने हो। हेर्नु त यसको एन्सर लेख्दाखेरि हो। अब कति लाइनमा हामी लगभग जानुपर्छ त, कुनै लिमिट छैन, वर्ड लिमिट मात्र दिएको छ। 5 मार्कको छ, वर्ड लिमिट दिएको छ 100 वर्ड। त 100 वर्डभन्दा कम हुनु परेन, 100 वर्डभन्दा माथि हुन सक्नु पर्ने तर कम हुन सक्नु परेन, कम भयो। अनि फेरि लेख्दाखेरि के ध्यान दिनुपर्ने हो, ग्रामेटिकली राइट हुनुपर्ने, एउटा मिनिङफुल सेन्टेन्स हुनु पर्यो। ग्रामेटिकली रङ भयो तपाईँको, सब्जेक्ट भर्ब एग्रिमेन्ट मिलेन होइन, त्यसपछि मिनिङफुल एउटा सेन्टेन्स जुन तपाईँ भन्न चाहनुभएको छ त्यो कुरा मिलेन त्यहाँ भने के हुन्छ, हाम्रो मार्क कटेर जान्छ। हामी 10 लाइन या 100 वर्ड्समा लेख्यौँ तर हाम्रो ग्रामेटिकली रङ भयो, मिनिङ सिमेन्टिकहरू त्यो मिलेन होइन, सेन्टेन्सहरू मिलेन ग्रामेटिकली, त्यहाँ के हुन्छ मार्क काटेर जान्छ है। अब लेख्नुपर्ने इङ्ग्लिसमा लेख्न थाल्यो नेपालीमा, त्यहाँ पनि के हुन्छ मिस्टेक हुन्छ। त्यो सब कुरा गर्नु परेन, हामीले ग्रामेटिकली राइट हुनुपर्ने, सब सेन्टेन्स सब्जेक्ट भर्ब एग्रिमेन्टको हिसाबले जानुपर्ने हो। त्यति राइट भयो भने अनि मात्र हामीले केमा 5मा 5 मार्क पाउन सकिन्छ, न त 5मा 5 मार्क होइन, 5मा भन्दा कम मार्क हामी के हुन्छ पाउँछौँ। अब जतिको राइट हुन्छ त्यस हिसाबले के गर्ने हो, मार्क पाउने हो। त्यही भएर के गर्नुपर्ने छ, ग्रामेटिकली हामीले के गर्नु, राइट गर्नुपर्ने हुन्छ। अनि यो स्ट्रक्चर जुन छ स्ट्रक्चर के गर्नुपर्ने, फलो गर्नुपर्ने। अब यस्तो स्ट्रक्चर धेरै छ, strongly prohibited, strong you are allowed होइन, यसको निकै अफर्मेटिभ भइहाल्छ, you are allowed to do this one होइन, you should, you must, यस्तो गरेर पनि के गरिन्छ, रुल एन्ड रेगुलेसनको लेखिन्छ। त यो रुल एन्ड रेगुलेसन धेरैचोटि पनि इक्जाममा सोधिएको छ, त्यही भएर के गर्नुपर्ने, एउटा रुल एन्ड रेगुलेसन सम्झ्यो भने बाँकीको रुल एन्ड रेगुलेसन गर्न सकिन्छ। जस्तै यो लाइब्रेरीको बारेमा लेखेको छ है, के को बारेमा लेखेको छ, लाइब्रेरीको बारेमा। यही भन्न सक्छ write a rule and regulation for a public place, for a public place, public place अथवा पार्क भनिदिन्छ, अथवा पार्क पनि भन्न सक्छ, इक्जाम हल पनि भन्न सक्ने हो। के भन्न सक्छ, इक्जाम हल, इक्जाम हल है। Write a rule and regulation for the exam hall, write a rule and regulation for a classroom, यो पनि भन्न सक्छ। जे पनि सोध्न सक्ने हो रुल एन्ड रेगुलेसनमा है। तर हामीले के भन्छ, जब हामीले थाहा हुन्छ कि हो रुल एन्ड रेगुलेसन यस तरिकाले लेखिन्छ, त्यसपछि हामी कुनै पनि सोध्यो इक्जाममा भने हामीले गाह्रो हुँदैन, हामी त्यो क्वेसन के गर्न सक्छौँ, सोल्भ गर्न सक्छौँ। र त्यसै हिसाबले अब यो क्वेसनलाई हामी के गर्छौँ, सोल्भ गर्छौँ। ओपनिङ टाइम कति दिएको छ, 10 AM। Be a member, membership हुनु पर्यो है, मेम्बरसिप हुनु पर्यो। किप क्वाइट, किप क्वाइट भनेको के, कहाँ किप क्वाइट हुनु पर्यो, लाइब्रेरीमा किप क्वाइट हुनु पर्यो, शान्त माहौल हुनु पर्यो पढ्नको लागि। बोरो म्याक्सिमम 2 बुक्स, हामी एट अ टाइम एकचोटिमा दुईटा बुक लिन सकिन्छ, दुईवटा भन्दा बढी बुक हामी लिन सक्दैनौँ। रिटर्न इन 15 डेज, कति दिनमा रिटर्न गर्नुपर्ने हो, अन्डर 15 डेजमा रिटर्न गर्ने दिनुपर्छ। ओभर भयो भने बढी टाइम 15 दिनभन्दा बढी भयो भने जति दिन बढी हुन्छ त्यसको हिसाबले के गर्ने, त्यो फाइन, अब त्यो लाइब्रेरीको रुल एन्ड रेगुलेसनको हिसाबले त्यहाँ फाइन बढ्दै जान्छ र त्यो फाइन हामीले पछि तिर्नुपर्ने हुन्छ। ल यसलाई सोल्भ गरौँ त हामीहरू। ल हेर्नुहोस् त यहाँ आइसक्यो, कसको बारेमा त रुल एन्ड रेगुलेसनमा लेख्दाखेरि कसको बारेमा लेखिदिएँ, Tribhuvan university central library Kirtipur Kathmandu. अब रुल एन्ड रेगुलेसन जे को बारेमा लेखिरहेको छौँ हामी त्यही लेखिदिनु पर्ने हुन्छ। जस्तै म पार्कको rule and regulation for the visitors लेखेको छ नि, त यहाँ रुल एन्ड रेगुलेसन म कुनै पार्कमा लेखेको छु भने त्यहाँ पनि के भइहाल्छ, भिजिटर्स, भिजिटर्स होइन। अब स्टुडेन्ट्सको लागि हुन्छ भने rule and regulation for what, यहाँ इक्जाम हलको लागि छ भने के गर्ने, इक्जाम हल।
इक्जाम हल, यो टपिक चेन्ज हुन्छ। Rule and regulation for students लेख्न सकिन्छ भने यहाँ स्टुडेन्ट्स हुन्छ। जे सोध्छ त्यो के हुन्छ टपिकमा यहाँ चेन्ज गरिदिनु। यति त लेख्नै पर्छ, rules and regulations for the। त्यसपछि अब जे को बारेमा सोधेको छ टपिकमा त्यसलाई के गर्ने यहाँ लेखिदिने। जस्तै इक्जाम हलको बारेमा सोध्छ भने इक्जाम हल लेखेँ, स्टुडेन्ट्सको बारेमा सोध्छ भने स्टुडेन्ट्सको बारेमा लेखेँ, भिजिटर्सको बारेमा सोध्छ भने भिजिटर्सको बारेमा लेखेँ। म कुनै अफिसको बारेमा लेखेको हुन्छ भने त्यो अफिसको बारेमा लेख्नु। अब हेर्नु यसलाई के कसरी लेख्ने, लेखेको छ 10 the library opens at 10 AM and all visitors must be registered members to access its facilities. Library कति बजे ओपन हुन्छ? 10 बजे ओपन हुन्छ है। सबै मेम्बर्सहरूले के हुनु पर्यो? मेम्बरसिप हुनु पर्यो, मतलब त्यहाँ रेजिस्टर्ड हुनु पर्यो। जबसम्म हामी रेजिस्टर्ड हुँदैन, हाम्रो नाम त्यहाँ लेखेको हुँदैन, हामी त्यो मेम्बरसिप भएनौँ। मेम्बरसिप भएन भने हामीलाई बुक लिन मिल्दैन। यहाँ हेरौँ अब के गरेको छ, 2 नम्बरमा के लेखेको छ, visitors photo identification library cards are requested to sign out the library materials है। जे पनि हाम्रो कार्ड्सहरू हुन्छ त्यो सबमा के हुनु पर्यो? साइन हुनु पर्यो। केबाट? लाइब्रेरियनबाट अथवा लाइब्रेरीबाट। लाइब्रेरीको स्टाम्पहरू हुन्छ, त्यो स्टाम्पहरू लागेको हुनु पर्यो, साइन अप हुनु पर्यो है। अर्को लेखेको छ visitors must maintain complete silence in the library. Visitors must maintain complete silence in the library. They are not supposed to make unnecessary movements है। यो रुल धेरै इम्पोर्टेन्ट छ। के गर्नुपर्ने हो भिजिटर्सहरूले? Visitors must maintain complete silence, एकदम शान्त माहौल त्यहाँ हुनु पर्यो। किनभने लाइब्रेरीमा के हुन्छ नि, धेरै मान्छेहरू पढिरहेको हुन्छ, इम्पोर्टेन्ट नोटहरू बनाइरहेको हुन्छ होइन, धेरै इम्पोर्टेन्ट टपिकहरूमा ऊ आफूलाई एकदम डिपली तरिकाले के गरिरहेको हुन्छ, अध्ययन गरिरहेको हुन्छ। त्यस बेला तपाईँलाई के गर्नु पर्यो, अब साइलेन्स मेन्टेन गर्नुपर्ने हो। त्यहाँ हामीले हल्ला गर्नु परेन, हल्ला गर्नु परेन होइन, साउन्ड निकाल्नु परेन। आफू पढिरहेको छु भने चुप लागेर पढ्नु पर्यो, अरूलाई डिस्टर्ब नहुने गरी पढ्नु पर्यो होइन, साउन्ड त्यहाँ नआउने गरी के गर्नु पर्यो, हामीले पढ्नु पर्यो। अर्को लेखेको छ they are not suppose to make unnecessary movements. बिना कामको लाइब्रेरीमा घुम्नु एलाउ छैन। अननेसेसरी मुभमेन्ट भनेको बिना कामको, जसरी मलाई पढ्नु छैन या म बुक लिन गएँ, अब त्यो लाइब्रेरीमा अरू अरू बसेर पढिरहेको छ, म त्यो के गरेको छु, यताबाट उता, उताबाट यता, बिना कामको पनि घुमेको छु, कहिले उसको डेस्कतिर गइरहेको छु, कहिले उसको टेबलतिर गइरहेको छु, त त्यो एलाउ छैन। यो एकदम इम्पोर्टेन्ट रुलहरू छ। ल हेर्नुहोस् त अर्कोमा, active members are allowed to borrow only 2 books at a time for 15 days. Active members, active र प्यासिभ मेम्बर्स दुईटा होला त्यहाँ। त एक्टिभ मेम्बर्स भनेको सक्रिय मेम्बर्स जुन छ त्यसलाई मात्र के गर्न सकिन्छ, बुक लग्न एलाउ छ। त्यो पनि बुक एकचोटि कतिवटा बुक लग्न सकिन्छ, दुईटा बुक मात्र के गर्न सक्ने हो, लग्न सक्ने हो है। कुन मेम्बरले? एक्टिभ मेम्बरले। हेर्नुहोस् त यहाँ एउटा रुल बनिहाल्नु, subject plus are plus allow to plus verb one, allow to plus अथवा टु प्लस भर्ब वान। यहीँ एउटा के गर्न सकिन्छ, हामीहरू स्ट्रक्चर बनाउन सक्छौँ, सब्जेक्ट प्लस are अथवा is plus allowed to plus verb one, to plus verb one, यस्तो रुलहरू बनाउन सक्छौँ हामीहरू। ल यहाँ हेर त अर्कोमा, अब अर्कोमा के लेखेको छ, all the members are expected to return the borrowed books before the due date. Overdue books will deserve a fine as per library rule. भन्दाखेरि बुक जुन लगेको हुन्छ मेम्बरहरूले, त्यो बुक के गर्नु पर्यो, रिटर्न गरिदिनु पर्ने हो टाइममा। कति दिनको लागि बुक लग्न सकिन्छ? 15 डेजको लागि। त्यो 15 डेजको लागि लग्यो भने 15 डेजसम्म रिटर्न गर्नु पर्यो। यदि त्योभन्दा बढी दिन रह्यो भने जति दिन तपाईँ राख्नुहुन्छ त्यसको हिसाबले रुल एन्ड कसको रुल एन्ड रेगुलेसनको हिसाबले, त्यो लाइब्रेरीको रुल एन्ड रेगुलेसनको हिसाबले के गर्नुपर्ने हुन्छ, फाइन पे गर्नुपर्ने हुन्छ हामीहरूलाई है। अब अर्को हेरौँ, making with a pen or a pencil on reading materials is strongly discouraged. Strongly discouraged, strongly discouraged. यहाँ हेर्नुहोस् त, यहाँ पनि एउटा स्ट्रक्चर बनिहाल्छ, subject plus is am are plus strongly discourage है बनिहाल्छ। स्ट्रङली डिस्करेज, स्ट्रङली प्रोहिबिटेड हैन। यो तरिकाले एउटा रुल के भन्छ यहाँ भनिदिएको छ। अब यसले के भनेको छ, making with a pen or pencil on reading materials is strongly discouraged। जसरी मानौ म के गरेँ, यो बुक म लिएँ, लाइब्रेरीबाट म यो बुक लिएँ। अब म यो बुक जब पढिरहेको छु त्यस बेला के गर्नुपर्ने हो, मलाई यसमा कहीँ पनि मलाई त्यो गर्नुपर्ने हुन्छ नि, हाइलाइट जसरी गरिन्छ नि, हामीहरू हाइलाइट गरेर पढ्ने बानी हुन्छ कतिजनाको। यो मलाई इम्पोर्टेन्ट लाग्यो, मैले के गरेँ, हाइलाइट गरिदिएँ यसरी, अथवा पेनले अथवा पेन्सिलले यसरी लेखी हाइलाइट गर्यो या गोलो घेरा लगाइदियो, जसरी पनि मलाई समझ्ने खालको। तर त्यो एलाउ छैन। त्यस्तो गर्यो भने मेबी लाइब्रेरीको रुल एन्ड रेगुलेसनको हिसाबले के हुन्छ, तपाईँले फाइन तिर्नुपर्ने हुन्छ, पुरै बुक पनि, बुकको पैसा पनि तिर्न सक्नुपर्ने हुन्छ। त्यस्तो रुल एन्ड रेगुलेसन के हुन्छ, बनाएको हुन्छ। अर्को लेखेको छ यहाँ, some magazines and journals are supposed to be read only in the library, they must not be taken home। केही यस्तो म्यागजिन्सहरू हुन्छ अथवा जर्नल्सहरू हुन्छ, बुक्सहरू हुन्छ, त्यसलाई के गर्नुपर्ने हुन्छ, हामीले मात्र लाइब्रेरीमा बसेर पढ्न पाउँछ, त्यसलाई लिएर जान पाउँदैन है। यो सबै रुल एन्ड रेगुलेसन कसको बारेमा हो, हाम्रो लाइब्रेरीको बारेमा। के को बारेमा हो, लाइब्रेरीको बारेमा। हामी कतिवटा लेखेको छौँ रुल एन्ड रेगुलेसन, हेर्नुहोस् त यहाँ 1 2 3 3 4 5 6 7 8, 8 लाइनमा हाम्रो 100 वर्डभन्दा बढी होला। अब रुल एन्ड रेगुलेसनको एउटा अझै के छ, हामी 5 भन्दा माथि लेख्नुहोस्, 5 पोइन्टभन्दा माथि लेख्नुहोस्, 10 भन्दा कम लेख्नुहोस्। 10सम्म म्याक्सिमम गयो भने 10 र 10 भन्दा कम, 5 भन्दा फेरि कम नलेख्नुहोस्, 5 भन्दा कम लेख्नुहुन्छ भने फेरि गाह्रो हुन्छ है। त त्यसलाई मिडियममा लग्दाखेरि के हुन्छ, 7 या त 8, 7 या त 8 पोइन्टमा के गर्नुपर्ने, हामीले लेख्नुपर्ने हुन्छ। र रुल एन्ड रेगुलेसनको बारेमा यति कुरा हाम्रो छ। Rule and regulation question number 5 मा सोध्छ, हामीले क्वेसन नम्बर 5 सोल्भ गर्यो। क्वेसन नम्बर 5 मा अरू केही अरू सोध्छ, डाइरेक्सन एन्ड इन्स्ट्रक्सन पनि सोध्ने हो भनेको थियो है। त्यसपछि रेसिपी पनि सोध्छ, इन्स्ट्रक्सन सोध्छ, त त्यो सब पनि के हुन्छ, क्वेसन नम्बर 5 मै सोध्ने हो। त त्यही भएर अब अर्को क्वेसन नम्बर हामी के गर्छौँ, सोल्भ गर्छौँ। अर्को क्वेसन हेर्नुहोस् त के को बारेमा छ भने हामी हेरौँ पहिला। ल के को बारेमा छ हेर्नुहोस् त, हेरिसक्नुभयो तपाईँहरू, 2081 कोशी प्रोभिन्सको, कोशी प्रोभिन्स कति मार्कको लागि छ, 5। क्वेसन नम्बर 5 जहिले पनि तपाईँलाई 5 मार्कको लागि हुन्छ। यो लगभग लगभग मलाई लाग्छ रेसिपी सोधेको छ है। के सोधेछ, recipe. Write in about 100 words a recipe for a food dish of your choice, take help of the following clues। लगभग के हुन्छ, रेसिपी लेख्नको लागि जब भन्यो भने धेरैभन्दा धेरै के गरेको हुन्छ, त्यसमा आउटलाइन दिएको हुन्छ र कहिलेकाहीँ आउटलाइन दिएको हुँदैन है, कहिलेकाहीँ आउटलाइन दिएको हुँदैन र धेरैभन्दा धेरैमा आउटलाइन दिएको हुन्छ। यो पनि क्वेसन नम्बर 5 मा सोध्ने हो र क्वेसन नम्बर 5 कति मार्कको लागि, 5 मार्कको लागि हुन्छ। क्वेसन नम्बर 5 कति मार्कको लागि हुने हो, 5 मार्क है। अब रेसिपी लेख्दाखेरि के के चाहियो हामीलाई त, सबभन्दा पहिला है आउटलाइन जो दिएको हुन्छ त्यो आउटलाइनलाई एकदम राम्ररी डिपली तरिकाले हामीले के गर्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ, सम्झ्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। आउटलाइन भन्दा पनि पहिला क्वेसन बुझ्नुहोस्, के लेखेको छ, के भनेको छ। क्वेसन समझमा आएन, आउटलाइन पनि समझमा आउँदैन र त्यति राम्ररी आउटलाइन समझमा आएन भने हाम्रो जुन रेसिपी लेख्न चाहन्छौँ त्यो रेसिपी के हुन्छ, बिग्रेर जान्छ, हामी त्यस तरिकाले लेख्न सक्दैनौँ। अब हेर्नुहोस् त यहाँ के लेखेको छ, नेम अफ the dish, फुडको नाम के हो है, कुन फुडको बारेमा हामी रेसिपी गर्न गइरहेको छौँ, रेसिपी बनाउन गइरहेको छौँ, लेख्न गइरहेको छौँ। नम्बर अफ the people, कति मान्छेको लागि हामी गइरहेको छौँ। टु सर्भ, इन्ग्रेडियन्ट्स, इन्ग्रेडियन्ट्स भनेको तपाईँको मेटेरियल्स हो। के हो? मेटेरियल्स, मेटेरियल्स यो धेरै इम्पोर्टेन्ट छ। इन्ग्रेडियन्ट्स भनेको materials and qualities, step by step directions for cooking, way of serving। Step by step directions of cooking भनेको चाहिँ स्टेप बाई स्टेप, सुरुमा के गर्नु छ, त्यसपछि सेकेन्डमा के गर्नु छ, थर्डमा के गर्नु छ, फोर्थमा के गर्नु छ, स्टेप बाई स्टेप भनेको सिरियल वाइज भनेको हो के। यो होइन कि फर्स्टको लास्टमा, लास्टको फर्स्टमा अनि फिफ्थ नम्बरको थर्ड नम्बरमा, यस्तो गरेर हुँदैन। सिरियल वाइज लेख्नु पर्यो, हामी चाहिँ मेन्टेन गरेर लेख्नुपर्छ, स्टेप बाई स्टेप जानुपर्छ, अनि मात्र गएर हामी के गर्नुपर्छ, टु सर्भ हुन्छ। टु सर्भ भनेको लास्टमा हो, टु सर्भ यो लास्टमा हो होइन। टु लाइट, टु लाइट To light. अब टु लाइट भनेको सुरुमै स्टार्ट गर्नुपर्छ। टु लाइट भनेको के? ग्यास बाल्नु या जो पनि लाइट गर्नु त्यो हो। अब टु सर्भमा सुरुमै लेख्यो भने यो त रङ भयो नि, स्टेप बाई स्टेप भएन त, सिरियल वाइज त भएन, त्यही भएर त्यो के हुन्छ? रङ हुन्छ। अब यसको बारेमा हेरौँ त के भनेको छ है। यति क्वेसन समझमा आयो? क्वेसन पहिला सम्झनु के तपाईँहरू। क्वेसन स्टुडेन्ट्सले के गर्छ, क्वेसन सम्झने र सम्झेर क्वेसन भने के हुन्छ, मिस्टेक गरेर आउँछ। क्वेसनै समझ आउँदैन, क्वेसन समझमा आएन, लेख्न तपाईँ जानुहुन्छ, त्यो मिस्टेक हुन्छ र मिस्टेक भएपछि तपाईँको मार्क के हुन्छ, कटेर जान्छ। यो रेसिपी छ, रेसिपीमा पनि के तपाईँले कुन फुड मनपर्छ त्यसको बारेमा हो। जस्तै मलाई अमलेट मनपर्छ, म अमलेटको बारेमा लेख्छु। मलाई टीको मनपर्छ, म टीको रेसिपी लेखिदिन्छु। मलाई राइस पुडिङको मनपर्छ, म राइस पुडिङको लेख्छु, होइन? मलाई भेज मोमोको मनपर्छ, म भेज मोमो लेख्छु। यो सबै हुन्छ क्या रेसिपीमा। रेसिपी बढीभन्दा बढी त यही त हो नि, राइस पुडिङ हुन्छ। राइस पुडिङको बारेमा सोध्छ, हामीले गर्ने राइस पुडिङ। त्यसपछि टी हुन्छ, how to prepare tea. Then after momo हुन्छ, मोमो, यही हो नि मोमो। त्यसपछि के हुन सक्छ? चिकन करी हुन सक्छ, चिकन करी है। त्यसपछि भेजिटेबल्स करी है, अमलेट हुन सक्छ हैन, भेज नन भेज मोमो दुइटै हुन सक्छ। यो सबै के हो? रेसिपीमा सोध्ने हो, म्याक्सिमम यही सबै सोध्छ रेसिपीमा। अब यसलाई सोल्भ गरौँ हामीहरू है, यसको एन्सर हेरौँ के कस्तो छ एन्सरमा, यसको हेरौँ त। ल हेर्नुहोस् त, recipe for making vegetable momo। मलाई मनपर्ने रेसिपी भेजिटेबल मोमो हो है। अब यो जुन लेखेको छ, के लेखेको छ यहाँ हेर्नुहोस् त, यो जुन लेखेको छ a recipe for making vegetable momo, यो चेन्ज हुन सक्छ। जस्तै राइस पुडिङको बारेमा लेख्छु म, मलाई मान्नुहोस् मलाई राइस पुडिङको बारेमा लेख्नु छ या इक्जाममा राइस पुडिङ लेखिदियो त म के लेख्छु, a recipe for making rice pudding, rice pudding म यो लेख्छु। यदि इक्जाममा अर्को या मलाई अर्को लेख्नु छ भने, तर यो टपिक हामीले के गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ। टपिक लेख्न नबिर्स्नु। अर्को कुरा के, सर्भ कति पिपुलको लागि सर्भ गर्नुपर्ने भने हामी यहाँ के लेखिदियौँ, 4 पिपुल। कतिजना पिपुलको लागि हामी बनाइरहेछौँ, 4जना मान्छेको लागि बनाइरहेछौँ त्यो मोमो। कतिजनालाई खुवाउनु पर्ने हुन्छ, 4जनालाई। इन्ग्रेडियन्ट्स भनेको के, मेटेरियल्स। इन्ग्रेडियन्ट्स भनेको मेटेरियल्स। मेटेरियल्स के के चाहियो, 4जना मान्छेलाई पुग्ने गरी मोमो जब बनाइरहेछु त्यसमा के के चाहियो इन्ग्रेडियन्ट्स। त इन्ग्रेडियन्ट्समा म 2 कप्स फ्लावर लिइहालेँ है, 2 कप अफ 1/2, 1.5 कप वाटर लिएँ, a pinch of salt, pinch भनेको यो हो salt, a cup of finely chopped cabbage, cabbage सबैलाई थाहा छ, भेज मोमो हामी बनाइरहेछौँ। चप्ड भनेको काटेको, सानो सानो काटेको क्याबेज, क्याबेज भनेको के हुन्छ, बन्दागोबी। अर्को a cup of grated carrots, carrots chop गरेको काटेको त्यो पनि। 1/2 cup chopped onion, onion पनि लिन्छौँ 1.5 कप या 1 देखि 2 cup. A table spoon sauce, sauce लिन्छौँ। A table spoon ginger garlic paste, pepper to taste. अब टेस्टको हिसाबले के गर्नु पर्यो, हामी गार्लिक पेस्ट लिनु पर्यो होइन, जिन्जर पेस्ट लिनु पर्यो, पिपर पेस्ट लिनु पर्यो। जुन जुन पेस्ट तपाईँलाई चाहियो त्यो सबै के गर्नु आफ्नो टेस्टको हिसाबले राख्न सकिन्छ, त्यसमा कुनै गाह्रो छैन। अब केही भएन भने यति यति लेख्दा पुग्छ हाम्रो है, त्यसको लागि कुनै डाउट छैन, यति गर्दा पुग्ने हो। अब आउनुहोस् डाइरेक्सन फर कुकिङ। कुकिङ भन्दाखेरि अब कुन तरिकाले पकाउने हो यसलाई, पहिला कुन कुन तरिका के के गर्नु पर्यो। अब भेज मोमो पकाउन गइरहेछु भने त मोमोमा सबभन्दा इम्पोर्टेन्ट के हो, हाम्रो आटा गुदेको हुनुपर्छ। पहिला आटा त चाहियो, पिठो त चाहियो होइन। अब त्यो आटा गुदेको हुनुपर्ने हुन्छ त त्यही लेखेको छ फर्स्टमा यहाँ 1 नम्बरमा हेर्नु त, mix flour, salt and water to make a dough. Mix flour भन्दाखेरि आटा के गर्नुपर्ने हुन्छ, हामीले आटा के गर्नुपर्ने हुन्छ, पानीमा मिलाउनु पर्छ, पानी हाल्नुपर्छ आँटा लिएर जतिको हिसाबले हामीले चाहियो। त्यसमा आफ्नो टेस्टको हिसाबले साल्ट हाल्नु पर्यो। त्यो बढी ढिलो नहोस् भनेर के गर्नुपर्ने हुन्छ? वाटर त्यसको हिसाबले जानु भने त्यसलाई के गर्नुपर्ने हुन्छ? मिक्स गर्नुपर्छ है। मिक्स गरेर leave the dough to rest for 30 minutes so that it becomes soft, so that it becomes soft. यहाँ सफ्ट कटेको है, यसलाई यता हेर्नुहोस् त, यहाँ हेर्नु ल, यहाँ आउनुहोस्, यसमै थियो हामीहरू। Leave the dough to rest for 30 minutes so that it becomes soft. कति मिनटसम्म छोड्नुपर्ने हुन्छ हामीले त्यो सब मिक्स गरेर? फ्लावर, साल्ट होइन, त्यसपछि वाटर मिक्स गरेर कति मिनट छोड्नुपर्ने हुन्छ? 30 मिनटसम्म, 30 मिनटसम्म छोड्नु। अब 30 मिनट्स म यहाँ लेखेको छु, तपाईँहरूले यदि 25 मिनट लेख्यो भने त्यो पनि रङ होइन, होइन आधी घन्टा लेख्यो, सरी 35, 45 मिनट्स लेख्यो, त्यो पनि रङ होइन। आफ्नो हिसाबले छोड्नुहोस् है। के हुनको लागि? सफ्ट हुनको लागि। त्यो आँटा जुन मिक्स गरेको हुन्छ त्यो सफ्ट भइहाल्छ। सफ्ट भयो भने तपाईँ त्यसलाई गोलो बनाउनुहुन्छ नि त्यो मोमो हाल्नको लागि बिचमा भेजको मेटेरियल, त त्यो टुट्दैन। अर्को लेखेको छ cook chopped vegetables with ginger, garlic paste, sausage and pepper to prepare the filling. अब जुन हामी चप्ड गरेको भेजिटेबलहरू हुन्छ, गार्लिक पेस्टहरू हुन्छ होइन, जिन्जर पेस्टहरू हुन्छ, ससेज हुन्छ, पिपर हुन्छ, त्यसलाई के गर्नुपर्ने हुन्छ? अब पकाउनु पर्छ है। आफू रेड नभएसम्म, अलिक केही रेड नभएसम्म त्यसले के गर्नुपर्ने? पकाउनु पर्ने हुन्छ। पकाएर के गर्नको लागि? हाम्रो जुन अट्टाको बनाइएको हुन्छ त्यो त्यसमा फिल गर्नको लागि है। अट्टाको जुन हामी डब बनाएको हुन्छ त्यसमा फिल गर्नको लागि के गर्नुपर्ने हुन्छ? त्यसलाई पकाउनु पर्ने हुन्छ। Allow the mixture to cool. त्यो हामी मिक्स गरेको जुन पकाएको हुन्छ त्यसलाई के गर्नुपर्ने हुन्छ? अलिक चिस्याइदिनु पर्ने हुन्छ, किनभने तातो तातो हामी हाल्न सक्दैनौँ। तातो तातो हाल्यो भने मेबी त्यो टुट्न सक्ने हो, बिग्रन सक्ने हो, नराम्रो हुन सक्छ। त्यही भएर allow the mixture to cool. Roll the dough into small circles, places a spoonful of filling in the center and shape into the dumplings. त्यो आँटा जुन हामी हुन्छ त्योलाई गोलो बनाउनु, त्यसलाई फेरि यसरी थिचेर के गर्नु, अलिक चौडा हुन्छ होइन, फराकिलो हुन्छ। फराकिलो भयो भने के भन्नु, हाम्रो जुन पेस्ट रेडी गरेको हुन्छ भेजिटेबल्स, त्यो भेजिटेबल त्यसमा हाल्ने। भेजिटेबल हालेर त्यसले फेरि के गर्ने? गोलो बनाउने। आजकल त फ्रेम आइसकेको छ क्या, अट्टालाई यसरी फराकिलो गर्ने, फ्रेममा हाल्ने, त्यसपछि त्यो जुन हाम्रो भेजिटेबल्स प्रिपेयर गरेको हुन्छ त्यो भेजिटेबल हाल्ने, अनि त्यो फ्रेम क्लोज गर्ने, त्यो के बनेर मोमो बनेर आउँछ। Now steam the momos for 10 to 12 minutes. अब त्यो मोमोलाई के गर्नु? बोइल गर्नुपर्ने। स्टिम भन्दाखेरि के, तल पानी हुन्छ, माथि मोमोहरू राखेको हुन्छ, त्यसलाई पकाउने, स्टिम गर्ने। कतिदेखि कति मिनटसम्म? 10देखि 12 मिनटसम्म। अनि त्यसपछि त्यो पाकिहाल्छ। पाकेपछि के गर्ने? Serve hot momo with the spicy dipping sauce. त्यसपछि हामीले के गर्नु पर्यो? त्यो मोमोलाई सर्भ गरिदिनु पर्यो आफ्नो गेस्टलाई, आफ्नो कस्टमरलाई होइन। यदि घरमा छौ भने आफ्नो जुन रिलेटिभहरू छ, जतिजना छौ त्यो सबै मान्छेले के गर्नु पर्ने? सर्भ गर्नुपर्ने हुन्छ with the sauce. If sauce छ भने, सस छैन भने यस्तै पनि मोमो खान सकिन्छ होइन। Momo lover, Nepalese are the momo lover, नेपालीहरू मोमो लभर हो। चारैतिर मोमो अब के भयो? भाइरल भइसकेको छ है। मोमो भनेको हाम्रो मोमो नेपालबाट नै त्यो भएको छ क्या उत्पत्ति यसको मोमोको, र त्यो एउटा अझै के भन्छ सेलरोटी, दुइटैको उत्पत्ति कहाँबाट भएको? नेपालबाट। र अहिले विश्वको सबै कुनामा पाउँछ मलाई लाग्छ है। त यो के को बारेमा थियो? रेसिपीको बारेमा। Recipe for what? Vegetable momo. Recipe for vegetable momo यति थियो। र मलाई लाग्छ तपाईँहरू यो कुरा बुझ्नुभयो होला। र रेसिपी आयो भने यसै तरिकाले के गर्नुपर्ने हुन्छ? हामीले लेख्नुपर्ने हुन्छ। म्याक्सिमम् एउटा रेसिपी सोध्छ, रेसिपी सोध्ने चान्स हुन्छ, कुनै बेला दिएको हुन्छ। अब जसरी यही क्वेसन हामी हेऱ्यौँ, एबाउट your favourite dish अथवा फेभरेट फुड, कुनैको बारेमा पनि भनिदिएको छ। त कुनै भन्यो भने म यही लेखिदिन्छु नि, मोमोको बारेमा लेखिदिन्छु, काम खत्तम। किन बढी माथा दुखाइ गर्नु पर्यो, हेलचक्रियाइ गर्नु पर्यो, यही लेखिदिन्छु, काम खत्तम। इक्जाममा हाम्रो मार्कको मार्क पनि पायो। अब अनि अझै के चाहियो? मार्क जब लेख्न सक्यो भने मार्क पाइहाल्यो, मार्क पायो भने अरू केही प्रब्लमै भएन होइन। र यस तरिकाले के गर्नुपर्ने हुन्छ हामीले रेसिपी र रुल्स एन्ड रेगुलेसन दुईटा क्वेसन सोल्भ गरेर म तपाईँहरूलाई हेराइदिएँ। फेरि क्वेसन नम्बर 5 लिएर अर्को भिडियोमा आउँछु। यो धेरै इम्पोर्टेन्ट छ। 5 मार्कको लागि म रेडी गराइदिएँ तपाईँहरूले। 5 मार्क रुल एन्ड रेगुलेसन आयो भने त्यही पनि लेख्न सक्नुहुन्छ, रेसिपी आयो भने त्यही पनि लेख्न सक्नुहुन्छ। कति इम्पोर्टेन्ट क्वेसन हो, भिभिआई क्वेसन हो कि VVI, very very important for SEE candidates. And I hope you understood these all things and you can write if it will be in your exam. If these types of the question will be asked, then I hope you can solve it very easily without any hesitation, without any problems. You can solve these types of the question and you will get how much mark? 5 marks. 5 marks है। अब यसलाई के गर्नु, तपाईँ त पढिसक्नुभयो, तपाईँ हेरिसक्नुभयो, अरूलाई पढ्न र सिक्नको लागि के गर्नु, तपाईँ यो भिडियो सेयर गर्नुहोस्, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। हस् त नमस्कार, अर्को क्वेसन नम्बर 5 लिएर म उपस्थित हुने नै छौँ।